विशेष आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति स्टेरिङ कमिटीका अध्यक्ष श्रीमान मन घिसिङज्यूको अध्यक्षता साथसाथै उहाँको निमन्त्रणालाई स्वीकारेर हामी गोर्खा राष्ट्रिय युवा एकाइको सदस्यहरू आज केन्द्रीय पार्टी कार्यालयमा उपस्थित भएका थियौँ। र विशेष आजको सभाको विशेष विषयहरू चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रमा गोर्खा राष्ट्रिय युवा एकाइको एउटा अर्गनाइजिङ कमिटीका सदस्यहरूको जुन चाहिँ एउटा नाम छ त्यसलाई घोषणा गरेर अब उपरान्त खरसाङमा, कालिम्पोङमा, दार्जिलिङ साथै मिरिक र अन्य जति पनि हाम्रो समष्टिहरू छ, शाखा प्रशाखा सबै क्षेत्रमा गोर्खा राष्ट्रिय युवा एकाइ एकत्रित भई र सङ्गठित हुँदै गोर्खा राष्ट्रिय युवा एकाइलाई अगाडि बढाउने जुन चाहिँ एउटा विषयमाथि छलफल गरियो। र त्यसरी नै हामी खरसाङबाट जस्तै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जुन चाहिँ वर्किङ कमिटी खरसाङ शाखाका छन्, उहाँहरूले हाम्रो नाम गोरामुमो केन्द्रीय समिति अध्यक्ष मन घिसिङज्यूलाई अगाडि पठाइसक्नु भएको थियो। जस्तै नामवाली विषयमा यसरी छ, दार्जिलिङबाट जुन चाहिँ दार्जिलिङ शाखाको अर्गनाइजिङ कमिटीमा दार्जिलिङ वर्किङ कमिटीले जुन नाम दिएको छ त्यसमा एक नम्बर प्रथम छ सुरज छेत्रीज्यू, त्यसरी नै सञ्जय खवासज्यू, त्यसरी किसन राईज्यू, त्यसरी नै राजीव राई। र खरसाङ वर्किङ कमिटीको तर्फबाट पनि यहाँनिर नाम दिएको छ। त्यसरी यहाँको नाम छ श्री आनन्द राई, श्री सन्जोग गुरुङ, श्री अमित प्रधानज्यू र प्रवेश राईज्यू। र त्यसरी नै मिरिकबाट छ श्री अरविन्द राई, श्री पारस तामाङज्यू र श्री विमल शर्माज्यू। र यहाँ एकजनाको नाम आएको छैन। र कालिम्पोङको अहिले त्यहाँनिर वर्किङ कमिटी भर्खरै गठन गरिएको हुनाले अब वर्किङ कमिटीको तर्फबाट कालिम्पोङ युवा एकाइ जुन चाहिँ गोर्खा राष्ट्रिय युवा एकाइ कालिम्पोङ शाखाबाट पनि उहाँले चाँडै हामीलाई नाम दिनुहुन्छ र कालिम्पोङमा पनि हामी गोर्खा राष्ट्रिय युवा एकाइ सङ्गठनलाई तीव्रताको साथमा अघि बढाउने एउटा प्रयास गरिरहेका छौँ। र आज विशेष गोर्खा राष्ट्रिय युवा एकाइको तर्फबाट जति पनि सदस्य मनोनित भएर आज यो अर्गनाइजिङ कमिटीमा चयन भएर आएको छ, म उहाँहरूको समस्त युवा एकाइको तर्फबाट र युवा सदस्य जो पनि चयन भएर आएको छ उहाँको तर्फबाट श्रीमान अध्यक्ष मन घिसिङज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामीलाई आज एउटा गोर्खा राष्ट्रिय युवा एकाइमा चयन गरेर गोर्खा जातिको निम्ति एउटा काम गर्ने, गोर्खा जातिको शिरलाई खडा राख्ने र गोर्खा जातिलाई हामीले आफ्नो लक्ष्यसम्म पुर्याउने जुन चाहिँ हाम्रो एउटा लडाइँ थियो, त्यो लडाइँलाई हामीले सक्षम बनाउँछौँ या बनाउँदैनौँ त्यो हिसाबले उहाँले हामीलाई चुनेर यहाँसम्म ल्याइदिनु भयो र हाम्रो नामलाई उहाँले एउटा एप्रिसिएट गरेर यो अर्गनाइजिङ कमिटीमा हालिदिनु भयो। त्यसरी नै गोर्खा राष्ट्रिय युवा एकाइको तर्फबाट Kurseong working committee, Mirik working committee, Darjeeling working committee साथसाथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन चाहिँ स्टेरिङ कमिटी छ सम्पूर्ण सदस्यलाई, सम्पूर्ण नेतृत्वगणलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष हामी गोर्खा राष्ट्रिय युवा एकाइ खरसाङ, दार्जिलिङ र मिरिकका सम्पूर्ण सदस्यलाई यो जानकारी गराउन चाहन्छौँ कि आगामी 3 तारिकको दिन दार्जिलिङ ब्रान्च अफिसमा खरसाङको र खरसाङको पनि खरसाङ वर्किङ कमिटीको जुन चाहिँ अन्डरमा हामी 4 जना सदस्यहरू परेका छौँ र त्यहाँ पनि 3 तारिकको दिन नै खरसाङ पार्टी कार्यालय या त सोनादा पार्टी कार्यालयमा नै त्यही दिन 3 तारिकको दिन खरसाङ समष्टि खरसाङ शाखाको युवा वर्गलाई सबैलाई लिएर हामी त्यहाँ सभा डाक्नेछौँ र हामी यहाँबाट अगावै जानकारी गराउन चाहन्छौँ। र 3 तारिक खरसाङमा पनि र दार्जिलिङ पार्टी अफिसमा, खरसाङ पार्टी अफिसमा युवा एकाइको एउटा भेला हुनेछ, त्यहाँ हामी सभा डाक्नेछौँ। र अर्को मिरिकमा पनि 3 तारिकको दिन मिरिककै कार्यालयमा, पार्टी कार्यालयमा पनि मिरिक क्षेत्रको जति पनि मिरिक ब्रान्चको जति पनि युवा एकाइहरू छन्, युवा साथीहरू छन्, युवा सदस्यहरू छन्, उनीहरूलाई पनि त्यहाँनिर बोलाएर मिरिकमा पनि त्यही दिन एकै समयमा एकै दिनमा हाम्रो तिनैवटा ब्रान्चमा हामीले मिटिङ गर्ने निदो गरेका छौँ, सभा गर्ने निदो गरेका छौँ। र अर्को कुरा मिरिकमा अरविन्द राईज्यू, पारस तामाङज्यू र विमल शर्मा सँगसँगै एकजनाको नाम छुटिन गएछ र मिरिककै हाम्रो एकजना कर्मठ भाइ हुनुहुन्छ सन्जोग गुरुङ र अर्को चौथो त्यहाँबाट जसले नेतृत्व मतलब जसले सहभागिता जनाइरहेको छ यो टिममा र उहाँ चाहिँ सन्जोग गुरुङ पनि हुनुहुन्छ। र हामी सम्पूर्ण युवा वर्गलाई, युवा साथीहरूलाई खरसाङको, दार्जिलिङको, मिरिकको र अन्य जग्गाको जो पनि हामीदेखि अलिक टाढा टाढामा हुनुहुन्छ उहाँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, खरसाङ क्षेत्रलाई लिएर गरिने सभामा खरसाङ क्षेत्रको हरेक गोर्खा राष्ट्रिय युवा एकाइका सदस्यहरू 3 तारिकको दिन त्यहाँ भेला भइदिने, उपस्थित भइदिने हामी निवेदन गर्न चाहन्छौँ। त्यसरी नै दार्जिलिङको पनि ब्रान्च अफिस, दार्जिलिङ ब्रान्च अफिसमा एउटा 3 तारिकको दिन जुन चाहिँ सभा छ त्यस सभामा दार्जिलिङ क्षेत्रका सम्पूर्ण गोर्खा राष्ट्रिय युवा एकाइका सदस्यहरूलाई त्यहाँनिर दार्जिलिङ ब्रान्च अफिसमा आइदिने हामी निवेदन गर्न चाहन्छौँ। साथसाथै खरसाङ ब्रान्चका सम्पूर्ण युवा एकाइका सदस्यहरूलाई खरसाङ ब्रान्चकै अफिसमा आएर त्यहाँनिर आफ्नो सभामा आफ्नो उपस्थिति दिएर सभालाई सफल बनाइदिने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। धन्यवाद।